दर्शकबिन नमस्कार, खबर नेपाली सेवा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाका दिन जस्तै आज पनि देश विदेशका मुख्य मुख्य अनि महत्त्वपूर्ण ताजा खबरसहित उपस्थित भइसकेका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै नयाँ अनि ताजा खबरको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। आजको खबर सुरु गरौँ। भारतमा संगठन राम्रो नभएको भए जनयुद्ध 10 वर्षसम्म नजान सक्ने प्रधानमन्त्री प्रचण्डको भनाइ सम्बन्धी खबरबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतमा राम्रो संगठन बनाउन नसकेको भए जनयुद्ध 10 वर्षसम्म अघि बढ्न नसक्ने बताउनु भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा खुशीराम पाखरिनको छैटौं स्मृति दिवसको सन्दर्भमा आयोजित स्मृति ग्रन्थ लोकार्पण गर्दै उनले यस्तो बताउनु भएको हो। उनले भारतमा राम्रो संगठन नबनाएको भए नेपालमा गणतन्त्र ल्याउन मुस्किल हुन समेत बताउनु भएको छ।
हामीलाई के लाग्छ भने, मलाई पनि के लाग्छ भने, भारतमा हामीले राम्रो सङ्गठन बनाउन नसकेको भए जनयुद्ध 10 वर्षसम्म अगाडि बढ्ने र त्यसले गणतन्त्रसम्म नेपालमा ल्याउने कुरा सायद मुस्किल हुन पनि सक्थ्यो भन्ने लाग्छ मलाई। भारतमा सङ्गठन हुनुको कारणले नै हामीले थुप्रै चिजहरू भूमिगत रूपबाट त्यहाँबाट सहयोग प्राप्त गऱ्यौँ, कार्यकर्ता प्राप्त गऱ्यौँ, लड्ने योद्धाहरू सिधै आएर फौजी मोर्चामा जाने हजारौँ पनि त्यहाँबाट आउनेहरू पनि भयो, सबै सबै।
प्रधानमन्त्री प्रचण्डले भारतमा बलियो संगठन हुनुमा दिगम्बर खुशीराम पाखरिनको योगदान रहेको स्मरण गरे। कार्यकर्तादेखि लड्ने योद्धाहरूसम्मको सहयोग भारत प्रवासमा रहेको नेपालीहरूबाट पाएको पनि उहाँले बताउनु भएको छ। भारतमा हामीले राम्रो संगठन बनाउन नसकेको भए जनयुद्ध 10 वर्षसम्म अघि बढ्ने र त्यसले गणतन्त्रसम्म नेपालमा ल्याउने कुरा मुस्किल पनि हुन सक्थ्यो। भारतमा संगठन हुनुको कारणले नै हामीले थुप्रै चिजहरू भूमिगत रूपमा त्यहाँबाट सहयोग प्राप्त गर्यौँ, कार्यकर्ता प्राप्त गर्यौँ। लड्ने योद्धाहरू सिधै आएर फौजी मोर्चामा जाने र आउनेहरू पनि भयो। प्रविधिदेखि सेक्युरिटीसम्म सबै विषयमा भारत प्रवासमा भएका लाखौँ नेपालीहरूलाई सङ्गठित र आन्दोलित गर्ने कुरामा पनि भूमिका रह्यो उहाँले बताउनुभयो। त्यसो गर्नेमा राजनीतिक नेताहरूको भन्दा कमरेड खुशीराम पाखरिन जस्ता सांस्कृतिक कर्मीहरूको भूमिका बढी महत्त्वपूर्ण भयो। उनले निकै छिटो गतिमा नेपाललाई सङ्गठित गर्न र आन्दोलित हुन उत्प्रेरित गर्नुभयो उहाँले भन्नुभयो। प्रधानमन्त्री दाहालले पाखरिनको स्मृति ग्रन्थले भावी पुस्तालाई उनको योगदानको बारेमा बुझाउन सघाउने बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले झापा पुगेर पृथ्वीनारायण शाहको पूर्णकदको शालिग अनावरण गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार दिउँसो बिर्तामोड नगरपालिका 1 स्थित इमक कलेजको उद्घाटन तथा कलेज परिसरमा निर्मित पृथ्वीनारायण शाहको शालिग अनावरण गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यक्रमको संयोजन गरेको थियो। कार्यक्रममा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन पनि सहभागी थिए। शुक्रबार अपराह्न झापा पुगेका पूर्व राजा शाह धुलाबारी स्थित मेची क्राउन होटलमा बसेका थिए। उनको स्वागतमा राप्रपा नेता तथा कार्यकर्ता र राजावादी समर्थकहरूको शक्ति प्रदर्शन समेत गरेका थिए। होटलबाट निस्किए लगत्तै पूर्व राजा शाहको समर्थनमा राजा आऊ देश बचाऊ, गणतन्त्र चाहिँदैन, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ लगायतका नारा घन्काइएको थियो। कलेज परिसर पुग्नु अघि पूर्व राजा शाह करिब 1 किलोमिटर सडकमा हिँडेर सर्वसाधारणसँग भेटघाट पनि गरेका थिए। पूर्व राजाको यो कार्यक्रम देखेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई च्याखे दाउ नहान्न आग्रह गरेका छन्। खेल्ने भए सिधै खेलमा आउन थापाले आग्रह गरे। काङ्ग्रेस गुल्मी सम्मेलनमा शनिबार बोल्दै थापाले भने, राजाले पनि जुवाको खालमा गएर च्याखे दाउ हान्ने होइन, च्याखे दाउ नहान्नुहोस् महाराज। थापाले भने, खेल्ने भए सिधै खालमा आए हुन्छ, काङ्ग्रेस भिड्न तयार छ, बगाइदा भिड्न तयार छ उहाँले भन्नुभयो।
यो राजाले पनि जुवाको च्याखे दाउमा त्यसमा गएर त्यो खालमा गएर दाउ हान्ने होइन, च्याखे खालमा दाउ नहान्नुहोस् महाराज, खेल्ने भए सिधै खालमा भिड्न आयो हुन्छ, काङ्ग्रेस भिड्न तयार छ, बकाइदा भिड्न तयार छ। जाने, पार्टी खोल्ने, चुनाव लड्ने हाम्रो संविधानले दिन्छ, ल्याउने, संविधान बदल्ने, फेर्ने, फर्काउने, नेपाली कङ्ग्रेस यो कुराको लागि तयार छ।
राजनीति गर्ने भए पार्टी खोलेर चुनाव लड्न थापाले पूर्व राजा शाहलाई आग्रह गरेका छन्। थापाले जाने, पार्टी खोल्ने, चुनाव लड्ने हाम्रो संविधानले दिन्छ उनले भने, राजाहरूकै बदनियतका कारण नेपालमा राज संस्था गएको हो, मौका पाउँदा मन्दिरको मूर्ति बेच्नेहरूले धर्म नबचाउने पनि उहाँले बताउनु भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूको अभियानले देशको विकास गर्ने दावी गरेका छन्। शनिबार काठमाडौँको सिफलमा आयोजित सभालाई सम्बोधन गर्दै प्रसाईले अहिलेका दलहरूबाट देशको विकास नहुने भन्दै जनतालाई अघि सारेर देशको विकास गर्ने दावी गरेका छन्। सबै नेपालीहरू राष्ट्रवादी बन्न आवश्यक रहेकोले अबको समय विकास र समृद्धिको भएको उनको भनाइ छ।
परसाईले विभिन्न कारणले जनताहरूले देहत्याग गर्नुपर्ने पनि राज्यले केही गर्न नसकेको बताए। परसाईले विभिन्न कारणले जनताहरूले देहत्याग गर्नु परे पनि राज्यले केही गर्न नसकेको बताएका छन्। सयौं वर्ष आन्दोलनमा खर्चदा देशमा विकास हुन नसकेको उनको तर्क छ। भ्रष्टाचार तस्कर विरुद्ध लड्न उनले आग्रह समेत गरे। परसाईले शान्तिपूर्ण रूपमा आफूहरूले अभियान चल्ने र कसैले रोक्न नसक्ने बताएका छन्। आफूहरूलाई काठमाडौँमा निषेध गर्नेहरूलाई अब आफ्नै अभियानले निषेध गर्ने चेतावनी पनि दिनुभएको छ। दुर्गा प्रसाईको भनाइलाई लक्षित गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले राम्रो काम गर्न नसकेकोले देशमा यस्ता अराजकतावादीहरू र यस्ता विकृतिहरू बढेको बताएका छन्। एमाले काठमाडौँ महानगरपालिका कमिटिले शनिबार बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले सरकारले राजनीतिलाई अराजक बनाएको र सुशासन कायम गर्न नसकेकोले देशमा अराजकता बढेको बताएका हुन्। उनले सरकारले नै गुण्डाहरूलाई प्रश्रय दिएको आरोप समेत लगाएका छन्। सरकारले गरेको गल्तीको भागीदार सरकारमा रहेका दलहरू नै हुने पनि उहाँले बताउनुभयो। अध्यक्ष ओलीले व्यक्तिमा खराबी हुन सक्ने भन्दै लोकतन्त्र र गणतन्त्र कहिल्यै खराब हुन नसक्ने तर्क पनि गरे। देशमा राजतन्त्रको विकल्प गर्न नसकिने र अब ढुङ्गे युगतिर फर्कन नसक्ने बताउँदै ओलीले जन्मदै कोही राजा बन्ने कुरा जनतालाई स्वीकार्य नहुने पनि जिकिर गरेका छन्। उनले पुराना इतिहासको सकारात्मक कुराहरूलाई सम्मान गर्दै अघि बढ्नुपर्ने धारणा राखे। उनले जनतालाई जात धर्मको नाममा विभाजित गर्ने प्रयास गरेर अहिले देशका विरुद्ध षड्यन्त्र भइरहेकोले देशको रक्षाका लागि नेकपा एमाले जनतालाई साथमा लिएर अङ्गप्रतिमा उभिएर लड्न तयार रहेको पनि जिकिर गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रतिगामीको षड्यन्त्र भए अर्को जनयुद्ध हुने चेतावनी दिएका छन्। रोल्पाको थमाङबाट आयोजित 10औं पार्टी पुनर्गठन दिवसको अवसरमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै महासचिव विप्लवले राजतन्त्र सहितका कतिपय षड्यन्त्रकारी शक्तिहरूले अनावश्यक चलखेल गरे अर्को जनयुद्ध लड्ने उद्घोष गरेका हुन्। महासचिव विप्लवले चुनवाङ बैठकको मर्म प्रचण्ड लगायतका नेताहरूले नबुझेको समेत आरोप लगाएका छन्। चुनवाङ बैठकपछि काठमाडौँ उत्रेका हौँ, तर परिस्थिति उल्टो बन्यो। कतिपय नेताहरू धन कमाउने र सम्पत्ति जोड्ने होडमा लागे, जनतालाई घात गरियो, उनले भने। विप्लवले कसैलाई मन्त्री र सांसद बनाउन मात्रै जनयुद्ध नलडेको बताए। जनयुद्धमा सञ्चालन भएको जनवादी सत्ता काठमाडौँमा पनि स्थापित गर्ने उद्देश्यसहित अगाडि बढ्दा कतिपय नेताहरूको बदमासीले जनयुद्धको उपलब्धि गुमेको उनको तर्क थियो। इमान्दार माओवादीले जनता शहीद र घाइतेलाई बिर्सन नहुने उनले बताए। हामी जनयुद्ध छौँ भने रोल्पा आएका हौँ, उनले भने। कतिले माओवादी जनयुद्धलाई अपराधीकरण गराउने खोजेको भन्दै यसको कडा प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। पछिल्लो समय देशमा केही लुटेराहरू सलबलाएका छन्, यो एकैछिनको नाटक हो, यो षड्यन्त्रको जमेर प्रतिवाद गरिन्छ, उनले भने। उनले चेतावनी दिँदै भने, जनयुद्धको रक्षा गर्ने पार्टी जिउँदैछ, षड्यन्त्रको सपना नदेखे हुन्छ, उहाँले भन्नुभएको छ। उदयपुरमा पिकनिक गएको स्कुल बस शनिबार दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 1050001 ख 0044 नम्बरको स्कुल बस दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा 12 जना गम्भीर र 25 जना सामान्य घाइते रहेको प्रहरीले जनाएको छ। मृतक 3 जनाको शनाखत भएको र ज्यान गुमाउनेहरूमा चालक बिखन चौधरी, 7 वर्षीय सन्या चौधरी र 6 वर्षीय विकास चौधरी रहेको प्रहरीले जनाएको छ। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमका अनुसार मदन भण्डारी राजमार्ग अन्तर्गत उदयपुर गढी गाउँपालिका 7 अधेरीमा बस दुर्घटना भएको हो। गम्भीर घाइते 12 जनालाई रिफर गरी विराटनगरतर्फ लगिएको र 25 जना घाइतेको जिल्ला अस्पताल उदयपुरमा उपचार भइरहेको छ। अन्नपूर्ण विद्यालयको बस त्यहाँका स्थानीयले पिकनिक प्रयोजनका लागि लगेको बुझिएको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिनुभएको छ। बर्दियाको गुलरिया नगरपालिका 4 तुलापुरमा मैनबत्तीको आगो सल्किँदा दुई परिवारका 3 बालबालिका सहित 4 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी प्रमुख एसपी धीरज बहादुर साईका अनुसार भरत चन्दको घरभित्र आगो सल्कँदा उनका 7 वर्षीय छोरी कृष्ण चन्द र 18 महिने छोरा कार्तिक चन्दको मृत्यु भएको छ। भरत चन्दकी बहिनी 32 वर्षीय राधा बुढा र उनकी 11 वर्षीय छोरी मानसी बुढाको पनि आगलागीमा परी मृत्यु भएको छ। एसपी साईका अनुसार चन्दको घरमा 3 दिनदेखि विद्युतीय आपूर्ति बिग्रिएको थियो, त्यसैले उनीहरूको उज्यालोका लागि मैनबत्ती लगेका थिए। घरधनी भरत चन्द पनि काम विशेषले बाँकेको कोहलपुरमा थिए। मैनबत्ती बालेर एउटै कोठामा सुतेका उनीहरू राति 10 बजे आगलागीमा परेको एसएसपी साईले जानकारी दिनुभयो। कोठाभित्र फ्रिजमाथि मैनबत्ती बालेर सुत्नु भएको रहेछ। नजिकै अरू मैनबत्तीहरू र लुगा पनि रहेछन्।
बलिरहेको मैनबत्तीले त्यसलाई टिपेर आगलागी हुन पुगेछ, अरू हामी अनुसन्धान गर्दैछौँ, उनले भने। मैनबत्तीको आगोले विद्युतीय तार टिपेर र त्यसको आवाज आएपछि 28 वर्षीय करिश्मा चन्दले आगलागी थाहा पाएकी थिइन्। त्यसपछि उहाँले छिमेकीलाई खबर गर्न थाल्नुभएछ। छिमेकी जम्मा हुँदा 4 जना आगोमा परिसक्नु भएको थियो। केटाकेटीहरूले भाग्ने कोसिस पनि गरेको रहेछ, तर भाग्न सकेनछन्, एसपी शाहीले भने। आगलागीमा करिश्मा चन्द घाइते भएकी थिइन्। उनी खतरामुक्त रहेको प्रहरीले जानकारी दिनुभएको छ। शवहरूलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको एसपी शाहीले जानकारी दिनुभएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान समयमा देखिएका अराजकताको अन्त्य गर्न समाजवादी मोर्चा र सत्ता गठबन्धनबीच सहकार्य हुनुपर्ने बताएका छन्। पार्टीको बागमती प्रदेश कमिटीद्वारा आयोजित प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले मुलुकमा अहिले अतिवादी कुरा गरेर अराजकता मचाउन खोज्नेबाट देखिएका भ्रम न्यूनीकरण गर्न मोर्चा र गठबन्धनबीच समन्वय गरी जनतालाई यथार्थ विषय बताउन सभा सम्मेलन गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले बैंकबाट लिएको ऋण तिर्नु पर्दैन भन्ने विचार फैलाएर जनताको भावनामाथि खेलिरहेका समूहबाट सचेत रहन पनि आग्रह गरेका छन्। गणतन्त्र विरुद्ध प्रतिगामी शक्ति अहिले परिचालित रहेको बताउँदै उनले भने, म जनतालाई अनुरोध गर्न चाहन्छु, हामीले सत्य कुरा भुलेर भिडको पछि लाग्नु हुँदैन। पीडितको मुद्दा उठाउने बहानामा आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने समूहलाई राज्यले नियन्त्रण गर्नुपर्ने बताउँदै उनले भने, बैंकबाट ऋण लिएका मान्छेहरूलाई ऋण तिर्नु पर्दैन भन्दै उनीहरूको भावनामाथि खेलिरहेका छन्। खास पीडित को हुन्, कसरी उनीहरूको पीडित भएका हुन्, त्यसको खोजी गर्नुपर्छ। कार्यक्रममा अध्यक्ष नेपालले शहीदहरूको बलिदानी, जनताको कठोर सङ्घर्षबाट स्थापित गणतान्त्रिक व्यवस्थामाथि खतरा पैदा हुन थालेपछि त्यसको प्रतिकार गर्न हामी तयार हुनुपर्ने विचार व्यक्त गर्नुभएको छ।